सबैभन्दा पहिले त म रामेछाप नगरपालिकाको सिङ्गो टिमको नेतृत्व गर्दै हामीलाई यो आज शनिबारको दिन पनि आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व भोला प्रसाद चापागाईज्यू लगायत कर्मचारी साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी यो नियमित रूपमा गर्दै आएको यो सार्वजनिक सुनवाई रामेछाप नगरपालिकाको चाहिँ हामी आज लगभग अब मेरो दोस्रो कार्यकालको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अब धेरै बाँकी छैन, एक डेढ वर्ष बाँकी छ नेतृत्व। त्यो हुँदै गर्दा हामीले यो बेलाको यो बखतमा आइपुग्दै गर्दा हामीले निरन्तर रूपमा यो सार्वजनिक सुनवाईलाई निरन्तरता दिएका छौँ। यो अन्य वडाहरूले पनि केही वडाहरूले गरेको हामीले बुझेका छौँ, तर हामीले यसलाई निरन्तर रूपमा गरेका छौँ। हामी यो सार्वजनिक सुनवाई किन गर्नुपर्छ, अघि नै हाम्रो सहजीकरणको जिम्मेवारी लिनुहुने हजुरको रेडियोको चाहिँ हाम्रो रिता म्याडमले भनी पनि सक्नु भएको छ। वास्तवमा यो सबै नागरिकहरूले सुसूचित हुन पाउनुपर्छ, न यो वडाबाट भएका चाहिँ हरेक सेवा प्रवाह चाहिँ हामीले बुझ्न, नागरिकहरूले बुझ्न पाउनुपर्छ, प्रश्न सवाल जवाफ गर्न पाउनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गर्ने गरेका छौँ। हामीले गरेका हरेक कार्यक्रम तपाईँहरूलाई जानकारी हुनुपर्छ, तपाईँहरूका आवश्यकता खुलेर भन्न सक्नुपर्छ र एकजना मात्रै भन्दै गर्दा मलाई एकजनालाई भेटेर या हाम्रा जनप्रतिनिधि साथीहरूलाई भेटेर मेरो समस्या यो छ भनेर सबैले भन्न नसक्ने अवस्था भएको हुनाले यो खुल्ला कार्यक्रम गर्नुपर्छ भनेर हामीले यसलाई निरन्तरता दिएका छौँ। र बाँकी दिनहरूमा नि यो वडाले सार्वजनिक सुनवाई कार्यक्रमलाई निरन्तरता दिने कुरा यहाँहरूलाई म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। कुरा रह्यो, धेरै प्रश्न आए, धेरै सवाल जवाफ पनि भए र मैले यहाँनिर जे जति सोचेको थिएँ प्रश्न आउलान् भनेर सोचेको थिएँ त्यति धेरै प्रश्न आएनन्। पक्कै पनि यहाँहरूको सन्तुष्टि छ हामीले गरेको सेवा प्रवाहमा भन्ने हाम्रो बुझाइ हो। यहाँहरूले जति राख्नु भएको छ, जसले बोल्नु भएको छ, यहाँहरूले हामीलाई सुझाव दिनुभएको छ, त्यसलाई हामी प्रश्न नभनिकन सुझावको रूपमा ग्रहण गरेका छौँ। यो सुझाव हामीलाई, यो सुझाव यहाँहरूले दिनुभएको सुझाव अनुसारै यो वडालाई हामी अगाडि बढाउने प्रण पनि गर्दछौँ। हामी राजनीतिक दलसँग निरन्तर छलफल गर्छौँ। यो वडाको बजेट बनाउने बेला राजनीतिक दल र सरकारवाला व्यक्तिहरूलाई राखेर सुझाव लिएर मात्रै हामी बजेट निर्माण गर्छौँ। राजनीतिक दलबाट धेरै सुझावहरू आउने गरेको छ र हामीले धेरैभन्दा धेरै सुझावको अपेक्षा पनि गरेका छौँ। यो सुझावले तपाईँको यो रामेछाप नगरपालिकाको यो वडालाई नगरको मेरुदण्डको वडाको रूपमा विकास गर्नुपर्छ भनेर यहाँहरू सबैजना चासो र चिन्ता लिनुभएको अवस्था पनि हो। सँगसँगै यो वडाको हामी अगाडि बस्दै गरेको ठाउँमा हिजो मात्रै म सबैलाई बधाई पनि दिन चाहन्छु। हामीले रामेछाप नगरपालिका 7 नम्बर वडाको लाल पूर्जा हिजो हामीले प्राप्त गरेका छौँ। हामी जग्गा दर्ता छुट भएको वडामा चाहिँ जग्गा रहेछ, हामीले हिजो पूर्जा प्राप्त गऱ्यौँ मालपोतबाट। मालपोतबाट धेरै सहयोग भयो, हाम्रो हाकिम साहब, मेयर साहब, उपमेयर साहबबाट पनि हामीलाई सहजीकरण भयो र हामीले पूर्जा प्राप्त गर्न सकेका छौँ। करिब 2.5 रोपनी जग्गा हामीले वडाको नाममा दर्ता गरेर पूर्जा प्राप्त गरेको अवस्था छ। मैले यो जोड्दै गर्दा यो हामी बसेको अगाडिको यो जुन यहाँहरूले सधैँभरि प्रश्न उठाउने र अनि यो चाहिँ सर्वपक्षीय चासोको विषय पनि बनेको यो कबडल सहितको खेल मैदान छ। यो खेल मैदान नगरपालिकाको गौरवको आयोजनाको रूपमा राष्ट्रिय योजना आयोग र रामेछाप नगरपालिकाको साझेदारीमा 2075-76बाट सुरु भएर आजसम्म आइपुग्दै गर्दा यो खेल मैदानको अवस्था तपाईँ हामीले छर्लङ्ग देखेका छौँ। यहाँ कसले कति काम गर्यो, कसले कति काम गरेन भन्ने कुराको चाहिँ भन्दा पनि यो 10 वर्षको कार्यकाल गर्दै गर्दा, दुई कार्यकाल नेतृत्व गर्दै गर्दा यो वडाको वडाध्यक्ष लगायत जनप्रतिनिधिले किन सकेनन् भनेर प्रश्न गर्ने थलो बनेको छ। मलाई खुसी पनि लाग्छ, किनभने यो प्रश्न गर्दै गर्दा यो निकाय यो एक्लैले हुँदैन, यो सबैजनाको चासो बन्नुपर्छ भनेर यहाँहरूले प्रश्न गर्दै गर्दा अलि अरू अरू सबैजनाको पनि यो चाहिँ पालिकामा जोडिएको नेतृत्वले चासो लिने विषय पनि बनेको छ। यसलाई हामीले यो पटक करिब करिब कबडल सम्पन्न गरिसकेका छौँ। यो कबडल सम्पन्न गरिसकेपछि अब हामी यो खेल मैदानको कार्यक्रम सम्भवतः यो पटक हामी सम्पन्न गर्छौँ र अब आउने 83-84को राष्ट्रपति रनिङ सिल यो रामेछाप नगरपालिकाको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल यो ठाउँमा आयोजना हुन्छ। म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी यसका लागि सबैजनाको चाहिँ चासो आवश्यक छ। आज भोलि मात्रै राष्ट्रिय सभाको निर्वाचन भएको हुनाले बागमती प्रदेश सभा प्रदेशमा हाम्रो मेयर साहब र मेयर साहब जानुभएको हुनाले उहाँले शुभकामना भनिदिनु, हामी बस्न भ्याएनौँ भनेर भन्नुभएको छ। मेयर साहब र मेयर साहबकोबाट यहाँहरू सबैजनालाई शुभकामना पनि सुनाउनु भन्नुभएको छ। मैले मेयर साहब र मेयरको तर्फबाट शुभकामना पनि भन्न चाहन्छु। यो कार्यक्रममा आएर कम्तीमा यहाँहरूका कुरा उहाँहरूले सुनेर अझ चाहिँ जवाफ दिने, उहाँहरूले चाहँदा चाहँदै पनि बाध्यतावश हामीले गर्न सकेनौँ, उहाँहरूलाई यहाँनिर चाहिँ पाउन सकेनौँ, यो बाध्यता थियो। शुभकामना भनेर जानुभयो। मैले धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी एक दुईवटा नमुना लायक काम हामीले यो वडाले गरेका छौँ।
रामेछाप नगरपालिका बालमैत्री शासनयुक्त नगरपालिका घोषणा भयो। बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्दै गर्दा तपाईँहरू सबैजना धन्यवादको आभारीको पात्र पनि हुनुहुन्छ यहाँहरू वडावासी। हामीले नगरपालिकामा 9वटा वडालाई घोषणा गर्दै गर्दा यो वडामा 1 रुपियाँ पनि राज्यको लगानी नभइकन निशुल्क चाहिँ तपाईँ हाम्रो साझेदारी सहयोगबाट हामीले चाहिँ बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरेका छौँ। हामीले 1 रुपियाँ पनि पैसा नगरपालिकाको चाहिँ भुक्तानी गरेका छैनौँ, राज्यको भुक्तानी गरेका छैनौँ। हामी सबैजनाको हातीमालोबाट हामीले वडा घोषणा गर्न सकेका थियौँ। करिब 2000 मान्छेको उपस्थितिमा हामीले वडा घोषणा गरेका छौँ। त्यहाँ लागेको सम्पूर्ण खर्चहरू हामीले चाहिँ तपाईँहरूको साझेदारी, तपाईँहरूको सहयोग, तपाईँहरूको चाहिँ उत्साहबाट हामीले सम्पन्न गरेका थियौँ। त्यसमा पनि मैले धन्यवाद दिने ठाउँ पाएको थिइनँ। म यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले चाह्यौँ भने सम्पन्न गर्न सकिँदो रहेछ हरेक ठुला कार्यक्रमहरू भन्ने कुराको उदाहरण पनि हो। अर्को हामी प्रशासन र जनप्रतिनिधि बीचको जुन खालको एउटा सम्बन्ध छ, त्यो सम्बन्धका कारण पनि रामेछाप नगरपालिकाको यो वडामा काम हामी धेरै गर्न सकेको भन्ने लाग्छ। आज हामी रामेछाप नगरपालिकाको प्रशासकीय अधिकृत अनि मेयर र उपमेयर हामीले अत्यन्त म्याच्योर्ड पाएका छौँ। उहाँहरू जिम्मेवार हुनुहुन्छ। उहाँहरूको जिम्मेवारीको कारणले गर्दाखेरि आज रामेछाप नगरपालिकाका केही कामहरू, महत्त्वपूर्ण कामहरू भएको छ र हामीले सुनाउन लायक कामहरू भएको छन्। हामी कृषकको लागि प्रोत्साहनका कार्यक्रम निरन्तर रूपमा गरेका छौँ। अहिले पनि यो वर्ष पनि तपाईँहरूलाई हामी चाहिँ जो मान्छेले कृषक जो व्यावसायिक रूपमा दुध उत्पादनको लागि चाहिँ गाई भैँसी पाल्नु भएको छ, उहाँहरूलाई हामी क्यान र त्यो क्यान बोक्नका लागि झोला हामी उपलब्ध गराउँदैछौँ। यो वर्ष हाम्रो कार्यक्रममा रहेको छ। त्यसै गरी जो चाहिँ पशुपालन गर्नुभएको छ उहाँहरूलाई हरेक किसानलाई पशु सुत्केरी भत्ताको रूपमा हामी यो वर्ष पनि निरन्तर रूपमा आएका छौँ। त्यसै गरी यो मानव स्वास्थ्यसँग जोडिएको स्वास्थ्य बिमा छ। यो वर्ष हामीले यो स्वास्थ्य बिमालाई पूर्ण रूपमा सबैको एक घर चाहिँ एक परिवार स्वास्थ्य बिमा हामीले यो वर्ष सम्पन्न गरेका छौँ। सबै चाहिँ नागरिकहरूलाई स्वास्थ्य बिमामा हामीले चाहिँ जोडेका छौँ। उहाँहरूले यो जो योभन्दा अगाडि पाउन बाँकी हुनुहुन्थ्यो यो वर्ष उहाँहरूले पाउनु भएको छ। त्यसै गरी हाम्रो अत्यन्त धेरै मेहनत गर्नुहुने स्वास्थ्य स्वयंसेविका दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले जीवन बिमा चाहिँ गरेका छौँ। निरन्तर रूपमा हामीले गरिरहेका छौँ। उहाँहरूले पैसा तिर्नु पर्दैन, यो वडाले तिर्छ। अर्को कुरा यो जुन अघि हाम्रो नेकपा एमालेको वडा कमिटी अध्यक्षज्यूले भन्नुभएको थियो, यो एम्बुलेन्स ककलले पाउने ककलले पाए भनेर भन्नुभएको थियो। एम्बुलेन्सको एउटा मापदण्ड बनेको छ। त्यो मापदण्ड अनुसार हामीले चाहिँ जो अपाङ्ग, अशक्त, असहाय हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई हामीले निशुल्क रूपमा वडाले चाहिँ एम्बुलेन्स सेवा प्रवाह गरेको छ। त्यसै गरी सुत्केरीको लागि हामीले नगरपालिकाको चाहिँ निर्वाचन सम्पन्न हुने बित्तिकै 79 सालमा निर्वाचन सम्पन्न भए पश्चात यो चाहिँ डेलिभरी निशुल्क गर्ने, चाहिँ एम्बुलेन्सको सुविधा निशुल्क गर्ने भनेर जुन खालको कार्यक्रम बनेको थियो त्यो अनुसार नगरले पनि गरिरहेको छ, सँगसँगै हामीले उहाँहरूलाई पनि उपलब्ध गराएको अवस्था छ। त्यसै गरी विद्यालयहरूलाई जहाँ जति अब चाहिँ अवस्थामा रहेका, बिजोग अवस्थामा विशेष गरी भन्दाखेरि खानेपानीको अभाव रहेका विद्यालय, महाकाली आधारभूत विद्यालयमा खानेपानी थिएन, सिद्धेश्वर आधारभूत विद्यालय मुढा ढिबी डाँडाबाट त्यहाँबाट चाहिँ विस्थापित भइसकेको विद्यालयलाई हामीले त्यसलाई स्थापित गरेको अवस्था छ। अहिले टोल बस्तीबाट न चाहिँ हाम्रो नागरिकहरू चाहिँ अब गाउँ बस्ती रित्तिँदै गएको अवस्था छ, सबै सहर केन्द्रित हुनुभएको छ। तैपनि विद्यालयहरूलाई हामीले व्यवस्थापन गर्नको लागि लामो पहल कदमी गरेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँहरूको सल्लाह सुझाव हाम्रो लागि महत्त्वपूर्ण निर्देशन हुने भएको हुनाले, जडीको रूपमा आउने भएको हुनाले पनि हामीले ओडामा गर्नुपर्ने काम धेरै छलफल गर्छौँ, निरन्तर यो चाहिँ हामीले सार्वजनिक सुनवाई गर्छौँ। त्यसका उपलब्धिहरू यी हुन् भनेर मैले यहाँलाई चाहिँ जानकारी गराउनुपर्छ, अवगत गराउनुपर्छ भन्ने हिसाबले मैले कुरा गरेँ। धेरै जवाब अघि नै आइसकेको अवस्था छ। जो जसले कुरा राख्नु भएको छ यहाँहरूबाटै म त प्रश्नभन्दा पनि यहाँले सुझाव र जवाफ दिनुभएको छ भन्ने मैले बुझेको छु। सँगसँगै कृषकको क्षेत्रमा जति धेरै काम हामीले गरेका छौँ ती कृषकमुखी छन्। यो जुनारलाई चाहिँ प्रवर्धन गर्ने कार्यक्रम, कृषकलाई प्रोत्साहन गर्ने कार्यक्रम, यो महत्त्वपूर्ण कुरा हो। यहाँ अघि नै हाम्रो मित्र पत्रकार मित्र कैलाश खत्रीले पनि भन्नु उठाउनु भएको कुरा थियो। विशेष गरी यो वडामा चाहिँ अब हामीले भौतिक कुरा मात्रै भन्दा पनि विशेष गरी आर्थिक रूपमा चाहिँ जोडिएका कुराहरूलाई अलि बढी प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले हामीले कृषिका कार्यक्रमलाई अलि बढी अनुदान अनि अलिकति कृषकसँग जोडिएका कार्यक्रम चाहिँ निरन्तर रूपमा हामीले गरिरहेको अवस्था छ। अब रह्यो अर्को कुरा, यो क्षमता वृद्धिको कुरा आउँछ कहिलेकाहीँ। क्षमता वृद्धि गर्ने कुरा चाहिँ अब हामीले तालिमले मात्रै हुँदैन, तालिमसँगै व्यावसायिक पनि बन्नुपर्छ भनेर हामीले विशेष गरी दिदीबहिनीहरूलाई कुरा राख्छौँ। चासो आफूले लिनुपर्छ भन्ने कुरा पनि हो। र यो अहिले सबैभन्दा ठुलो प्रश्न र सवालको विषय बनेको यो सेलेघाट साँगुटार सडक छ। यसले वास्तवमै हाम्रो करिब करिब 7-8 किलोमिटर जति यो वडा भित्र त्यो सडक पर्छ।
त्यो सडक नबन्दै गर्दा आज तपाईँले प्रश्न गर्नुपर्ने, हामीले जवाफ दिनुपर्ने यो विषय बनेको छ। यो जवाफ, प्रश्न र जवाफको लागि हामी छिटोभन्दा छिटो अब यो अन्त्य होस् भनेर हामी सबैजना लागेको अवस्था छ, नगरको सिङ्गो टिम लागेको अवस्था छ। त्यसका लागि पनि हामी यो सडक सेलेघाट रामेछाप साँगुटार सडकलाई छिटो निर्माण सम्पन्न गर्ने गरी लागेको अवस्था म यहाँलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै यो सेलेघाट साँगुटारो अघि कुरा पनि आइसकेको छ। यो सेलेघाट साँगुटारले धेरै बस्तीहरू जोखिममा रहेको पुर्याउने अवस्था छ। यो जोखिमलाई हामीले कम गर्नको लागि हामी जो पानीको निकास छ, पानीको निकास कम्तीमा पनि म यहाँहरूलाई अनुरोध पनि दोहोऱ्याएर गर्न चाहेँ, अघि पनि भनेको थिएँ, यो जसको जग्गा पर्छ उहाँहरूले त्यो पानीको चाहिँ निकास दिने क्रममा तपाईँहरूको पनि आफ्नो फाइदालाई पनि हेर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ। तपाईँले बनाउनु पर्ने पोखरी आयोजनाले बनाइदिँदैछ, ठुलो पोखरी बनाइदिएर ठुला त्यो चाहिँ प्लास्टिक पोखरीहरू हालिदियो भने, प्लास्टिकहरू राखिदियो भने तपाईँ हामीलाई सुक्खा क्षेत्रमा सुक्खा समयमा त्यो पानी चलाउन सक्छौँ। त्यसका लागि पनि यहाँहरू यदि तयारी हुनुहुन्छ भने हामी आयोजनासँग समन्वय गर्छौँ र यहाँहरूको चाहिँ कहाँ बनाउने हो त्यसलाई चाहिँ बनाउनको लागि पनि अगाडि बढ्नुपर्ने देखेको छु। सँगसँगै दुई चारवटा घर टहराहरू सडकमा परेका, सडक क्षेत्रमा पर्ने, ती चाहिँ भत्केर जाने, तर त्यो हिजो मुआवजा नआएकाहरूलाई पनि अहिले भर्खरै हामीले तिन चारवटा घरको चाहिँ यो मुआवजा पनि चाहिँ निकासा हुने तयारीमा छ, त्यो निर्णय भइसकेको छ जिल्ला प्रशासनबाट। यो भएको हुनाले यहाँहरूले विशेष गरी खबरदारी गर्ने कुरा, अनि अब चाहिँ हामी अनुदानका कुरा धेरै गर्छौँ, धेरै जति अनुदानका कुरा गर्दै गर्दा अनुदान तपाईँ हाम्रो घरमा आज जाँदैछ। हिजो अनुदान खोजेर जानुपर्ने अवस्था थियो, आज अनुदान खोजेर तपाईँ हाम्रो घरमा जाँदैछ। अनुदान कसरी जान्छ भन्ने कुरा हो। अनुदान तपाईँले हामीले काम गरेको आधारमा जान्छ। र एक दुईवटा कुरा अघि व्यावसायिक रूपमा भैँसी पालन गरिरहनु भएको हाम्रो उमेश विक्रम थापाजी हुनुहुन्छ, उहाँले कुरा उठाएको कुरा अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। ती कुराहरू हामीले अन्त्य गर्नुपर्छ र कोही कसैले एकाधिकार अब जमाउन पाउनु हुँदैन भन्ने पनि कुरा हो। एकाधिकार कसैले जमाउँछ भने त्यो कानुनभन्दा चाहिँ फरक हो, त्यो उहाँहरूले जवाफदेही बन्नुपर्छ। जसले त्यसरी चाहिँ एकाधिकार जमाउनु भएको छ उहाँहरू कानुनको कठघरामा जानुपर्छ भन्ने हाम्रो पनि कुरा हो। त्यसले गर्दाखेरि यहाँहरूले कम्तीमा पनि आफूले गरेका कुराहरू, आफूले गर्ने कामहरू सम्बन्धित निकायसम्म चाहिँ खुलेर राखिदिनुहुन्छ भनेर यो आयोजना हुने गरेको छ। यो कार्यक्रममा अझ म त धेरै साथीहरू आउनुहुन्न, हामीले प्रत्येकलाई बोलाउँछौँ, त्यो बोलाउँदै गर्दा पनि कम उपस्थिति हुने गरेको छ। त्यो उपस्थितिलाई बढाउनु तपाईँ हाम्रो पनि जिम्मेवारी हो जस्तो लाग्छ मलाई। र बाँकी कुरा रह्यो यो वडाको समग्र विकास निर्माणका कुरामा मैले धेरै अब मैले जोड्नु पर्छ जस्तो लाग्दैन। हामी यो वर्षबाट यो चाहिँ वडा कार्यालयबाट विशेष गरी थुम्का, मुडाजोर, बिर्ता, धनेघाट, कालोपत्रे यो वर्ष मात्रै 2 किलोमिटरभन्दा बढी चाहिँ काम सम्पन्न हुन्छ। आज मात्रै पनि हाम्रो वडा सदस्य रामबहादुर आयु चाहिँ अहिले यो डिपिआर भइरहेको छ खानेपानीको। विशेष गरी सबैभन्दा ठुलो सुक्खा क्षेत्र, त्यहाँबाट बस्ती नै विस्थापित हुनुपर्ने अवस्था भइसकेको बरडाँडा र छापपातले मा चाहिँ हामीले यो डिप बोरिङ मार्फत तारा खसेबाट पानी लगेर उहाँहरूको बस्तीमा पुर्याएका थियौँ। पानी पर्याप्त त्यो डिप बोरिङमा नहुँदै गर्दा आज त्यहाँनिर पानीको व्यवस्थापन कसरी गर्ने भनेर हामी लागेको अवस्था हो। अघि नै हिजो चाहिँ यो प्रश्न सोध्ने क्रममा यहाँको अवस्थाको विषयमा चाहिँ हाम्रो राजनजीले चाहिँ सोध्दै गर्दाखेरि आएको पनि रहेछ, हामी सुनकोसीको पानी कहिले तान्छौँ भन्ने कुरा आएको रहेछ। सुनकोसीको पानी तान्नको लागि हामी अहिले डिपिआर गरेका छौँ, अहिले डिपिआर हुँदैछ र अहिले यो 30 लाख रुपियाँ बजेट पनि प्रदेश विशेष कोषबाट प्राप्त भएको छ। त्योबाट हामी केही हदसम्म छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्ने गरी लाग्छौँ भन्ने लाग्छ। र यो कृषकको क्षेत्रमा अघि नै हाकिम साहबले जवाफ दिइसक्नु भएको छ। विशेष गरी थोरै पाल्ने मान्छेको क्षमता अनुसार पाल्ने हो। हामीले अहिले यहाँनिर पशु सुत्केरी भत्ता उपलब्ध गराउँछौँ। कसैले एउटा मात्रै भैँसीको चाहिँ भैँसी ब्याएको भनेर लिएर आउनु भएको छ, उहाँले चाहिँ 1000 रुपियाँ दाबी गर्नुभएको छ। कसैले 10वटा भनेर लिएर आउनु भएको छ, भनेपछि उसले चाहिँ उसको क्षमता अनुसार चाहिँ पेस गर्नुभएको छ। हामीले एउटा पाल्नेलाई एउटा दिन्छौँ भने 10वटा पाल्नेलाई 10वटा दिनुपर्छ भन्ने हिसाबले प्रोत्साहनको रूपमा दिएका छौँ। त्यो पनि वडाबाट दिने ठुलै एउटा उपलब्धि हो, तपाईँहरूले बुझ्नु भएको छ भन्ने कुरा हो। बाँकी कुरा चाहिँ मैले अब यहाँ हाम्रो रामेछाप नगरपालिका पर्यटकीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण यो 7 नम्बर वडा चाहिँ पर्यटकीय क्षेत्रभित्र पर्ने वडा हो। करिब करिब यो वडा कार्यालयबाट भालुखोप डाँडा अनि मिठे भन्ज्याङ चौतारासम्म हामीले कालोपत्रे सम्पन्न गरिसकेको अवस्था छ। अब यो पटक हामी रामेछाप नगरपालिकाको केन्द्रबाट यो हिलेपानीसम्म र देवीथान डाँडासम्म हुँदै गर्दाखेरि करिब करिब 15देखि 16 किलोमिटर बाटो चाहिँ हामी कालोपत्रे यो अब केही एक वर्षभित्र मलाई लाग्छ हामी सम्पन्न गरिसकेका हुन्छन्। यी ठुला पूर्वाधारको क्षेत्रमा उपलब्धिमूलक कुरा हो र यो हामीले हिजो जग्गा नहुँदै गर्दा अस्तव्यस्त हुँदै गर्दा वडा कार्यालय एउटा छाप्रोमा टिएलसीमा बस्नु परेको अवस्था थियो, ती कुराको अन्त्य भइसकेको छ।